पर्व नै हाम्रो लागि चाहिँ साउन महिना चाहिँ।
लाखौँ भक्तजनहरू आइरहनु भएको छ दर्शनको लागि। दर्शनको सुविधा व्यवस्था राम्रो भइरहेको छ, सहज किसिमबाट हामीले दर्शन गराइराखेकै छौँ।
अन्य बेलाको तुलनामा बाक्लै छ, तर यो कोटी होमले गर्दा यहाँ भन्दा पनि कोटी होमतिर चाहिँ धेरै छ। कहिलेकाहीँ चाहिँ उहाँ अब व्यवस्थापन गर्न नमिलेको हो कि धेरै बेर लाइन बस्नुपर्ने हुन्थ्यो, आज त्यस्तो छैन।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी पशुपति क्षेत्र परिसरमा छौँ। आज श्रावणको अन्तिम सोमबार पशुपति मन्दिर परिसरमा श्रद्धालु भक्तजनहरूको अत्यन्तै घुइँचो देख्न सक्छौँ। अर्को पक्ष आज शिवजीको व्रत बस्नेहरूले आज व्रत टुङ्ग्याउने, साथै बोलबमको महिना पनि हो श्रावण। आज बिहान बोलबम यात्रामा जानेहरूले सुन्दरी जलबाट जल भरेर ल्याएको जल चाहिँ पशुपतिमा चढाउने गर्छन्। त्यसले गर्दा बिहानैदेखि आज पशुपति मन्दिरमा श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको थियो र अझै पनि जुन घुइँचो हामी पशुपतिमा देख्न सक्छौँ र आज दिनैभर पशुपतिमा चाहिँ भक्तजन श्रद्धालुहरूको यही अवस्था रहनेछ। विशेष त हिन्दू धर्मावलम्बीहरूको विशेष पर्व हो साउनको अन्तिम सोमबार र हामी केही भक्तजन श्रद्धालुहरूसँग पनि कुरा गर्छौँ। लाइन बस्न कस्तो अवस्था छ, दर्शनका लागि कस्तो अवस्था छ र श्रद्धालुजनहरू के भन्नुहुन्छ, आउनुहोस् थोरै उहाँहरूसँग कुरा गरौँ।
शर्मिला थापा, सुन्दरी जलबाट। बिहान त 7:30 8:30 बजे आएको। यो पालि त एकदम राम्रो खुला नै थियो। हामी त 1-1.5 घन्टा नै लाइनमा बस्नु परेन योपालि त। छिटै नै पालो आयो। व्यवस्था एकदम राम्रो थियो, उहाँहरूले राम्रो गर्नुभएको थियो है। त्यस्तो त्यो मान्छे बिचबाट छिराउने त्यस्तोहरू पनि थिएन। सबैजनालाई पालै पिलो दर्शन गर्न दिनुभयो, राम्रो थियो। प्रायः बोलबमहरू चाहिँ प्रायः सबै उहाँहरू वहीँबाट पानी लिएर चाहिँ यहाँ आउनुहुन्छ अनि हामी पनि अब त्यही आस्थाले नै आउँछौँ, त्यहाँको पानी लिएर यहाँ आउँछौँ।
मेरो नाम सीता पौडेल, म यहीँ कुमारीगालबाट आएको हो। हामी यहीँ बस्छौँ अनि पशुपति दर्शन गर्न आएको हामी। यो साउनको अन्तिम सोमबार हो, तर भदौको पहिलो पनि सोमबार हामीले लिन्छौँ अनि मात्रै सिद्धिन्छ अहिलेको साउनको सोमबार। आज भन्नुपर्दाखेरि आजको लाइन चाहिँ एकदमै सजिलो भाइ, सजिलो, कति 10-15 मिनटमा हामीले दर्शन गऱ्यौँ अनि राम्रो छ, ठिक छ। अन्य बेलाको तुलनामा बाक्लै छ, तर यो कोटी होमले गर्दा यहाँ भन्दा पनि कोटी होमतिर चाहिँ धेरै छ। हामीले चाहिँ शिवजीको आराधना गर्छौँ। अब आफ्नो श्रीमानको आयु लामो होस्, आफ्नो परिवार सबैलाई राम्रो होस् भनेर अब पार्वतीले पनि शिवजीलाई माग्नलाई लिनुभएको व्रत भन्ने छ होइन। हामीले चाहिँ शिवको आराधना गर्नको लागि स्वास्थ्य सबैलाई, यो देशैलाई राम्रो होस् भनेर हो भाइ। अहिले चाहिँ खासमा चाहिँ सबैलाई राम्रो होस् होइन, सबै स्वास्थ्य हौँ, सबै राम्रो होस्।
गोमा सुवेदी, हामी कुमारीगालबाट आएको, यहाँ पशुपति दर्शन गर्न आएको। आधी घन्टा जति बस्यौँ लाइन, दर्शन राम्रो गरी गऱ्यौँ, राम्रो भयो। व्यवस्थापन पनि राम्रो छ। अनि कोटी होमले गर्दाखेरि अलिक कम भएको होला मान्छे चाहिँ होइन। श्रद्धा भक्तजनहरू चाहिँ अलिक कमै हो आज चाहिँ अघि पछिको भन्दा। हामी गुहेश्वरीबाट लाइन पनि बस्थ्यौँ पहिले होइन, अनि अहिले त हामीले यहीँबाट लाइन बसेको ठिकै थियो, त्यस्तो धेरै प्याक त थिएन नि त। अब शिवको भक्तजनहरूले चाहिँ अब शिवलाई नै सोमबार भनेपछि, यो साउनको सोमबार भनेपछि शिवकै भनेर मान्ने गरेछ। अनि अब तीर्थ जाँदा यसो घुम्न उ गर्न जाँदाखेरि पनि अब हामी अस्ति चार धाम गएर आयौँ होइन, अब शिवकै महिमा छ, त्यही भएर अब पुर्खौँदेखि चलिराखेको भएकोले त्यस्तै भन्ने गरेर हामी पनि दर्शन गर्न आएको हो।
साउनलाई किन शिवजीको महिना भनिन्छ? हिन्दू धर्मावलम्बीहरूको लागि विशेष महिना किन हो श्रावण?
अब शिवको भक्तजनहरूले चाहिँ अब शिवलाई नै सोमबार भनेपछि, यो साउनको सोमबार भनेपछि शिवकै भनेर मान्ने गरेछ। अनि अब तीर्थ जाँदा यसो घुम्न उ गर्न जाँदाखेरि पनि अब हामी अस्ति चार धाम गएर आयौँ होइन, अब शिवकै महिमा छ, त्यही भएर अब पुर्खौँदेखि चलिराखेको भएकोले त्यस्तै भन्ने गरेर हामी पनि दर्शन गर्न आएको हो।
आफ्नो विश्वास आस्था होला होइन। हामीलाई मलाई चाहिँ एकदमै धेरै, म चाहिँ एकदमै धेरै शिवको भक्त हो। अब जहिले नै मेरो चाहिँ सोमबार व्रत नै हुन्छ। अनि झन् यो साउन महिनाभरि त एकदमै नै उयो नै हो, आस्था त अब सबैलाई नै भइहाल्छ, त्यही हो।
मेरो सम्झना श्रेष्ठ, जोरपाटीबाट आएको। त्यो मनमा शान्तिको लागि राम्रो होस् भनेर, आफ्नो आफ्नो होला नि सोचहरू। के?
मेरो नाम मिरा कुँवर, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको कोषाध्यक्ष हो म। बिहानदेखि श्रद्धालु भक्तजनहरूको उपस्थिति एकदमै बढ्दो, एकदमै बढी नै हुनुहुन्छ होइन। अनि उहाँहरूको सेवाको लागि हामी चाहिँ निरन्तर यो महिनाभरि नै सोमबार लगायत हामी शनिबार पनि यहाँ व्यवस्थापन गर्छौँ, लाइन व्यवस्थापन गर्छौँ, भक्तजनहरूलाई सुविधा दिँदै आइरहेका छौँ होइन। अब हामीले दिएको सुविधा अनुसार उहाँहरूले नियम पालना गरेर मन्दिरको दर्शन सहज होस् भन्ने हिसाबले हामीले उहाँहरूको सेवा गरिरहेको छौँ। टिम पनि खटिरहेका छन् होइन। यसमा अब भक्तजनहरूको चाप त सदा नै धेरै नै छ, एकदमै अब लाखौँभन्दा पनि बढी भक्तजनहरू आइरहनु भएको छ आस्था राखेर, श्री पशुपतिनाथसँग आस्था छ उहाँहरूको। हाम्रो सङ्ख्या चाहिँ लगभग टिमै हो, 100-150 जना जति टिम होइसिन्छ हाम्रो यहाँ खटिने टिम चाहिँ। अनि त्यो लगायत हाम्रा के अरे क्यारेटहरू, एनसिसी क्यारेट, भक्तजनलाई सहज हुने किसिमले हामीले कसरी उहाँहरूलाई चाहिँ सजिलो हुन्छ त्यो हिसाबले हामीले लाइन फरक पारेका हौँ। अब वृद्ध वृद्धालाई चाहिँ हामीले हाम्रो नियमअनुसार उहाँहरूलाई चाहिँ छुट्टै छ मन्दिरमा जानलाई, हामीले लाइनमा राख्नु पर्दैन, उहाँहरूको चाहिँ सुविधा हामीले दिएका छौँ। वृद्ध वृद्धालाई सहजै लाइन प्रवेश नगराइकन हामीले सिधै मन्दिरमा पुर्याउने सुविधा दिएका छौँ। बच्चा लिएर आउने उहाँहरूको लागि पनि छुट्टै सुविधा दिइरहेका छौँ। अनि सक्ने भक्तजन अब अशक्त भएको खण्डमा अशक्तहरूलाई पनि हामीले छुट्टै सुविधा मन्दिरमा पुर्याइदिन्छौँ। अनि सक्ने भक्तजनहरूको लागि चाहिँ लाइन व्यवस्थापन गरेर हामीले सहज किसिमबाट भित्र छिराउँछौँ, मन्दिरको भित्र दर्शनसम्म पुर्याउँछौँ। हामीले लाइन बसेर दर्शन गर्नको लागि हामीले टिमले व्यवस्था मिलाए अनुसार सहजै भइरहेको छ।